चढेको हामी बोटमा।
कति धेरै मान्छे आयो होइन?
एक्साइटेड? हेर्नुहोस् मलाई चेपेर।
भएर तेरो आमा र म राम्रै छु ल, तिम्रो आमाले राम्रै।
Hello guys, welcome to my vlog. आज हामी कहाँ जाने भन्दा वाल्टन ब्रिज जाने गाइसहरू। आज चाहिँ त्यसकै भ्लग बन्दैछ। अनि म चाहिँ यहाँ पानी भर्ने। हामी को को जाने भन्दा म, ठुलो मम्मी, बोजू अनि छ्यामा जाने हो। अनि मम्मी चाहिँ काम जानुभयो, अनि मम्मी भ्याउनु पनि भयो होइन। अस्तिदेखि हामीले मम्मीलाई पर्खेको, तर मम्मीको चाहिँ छुट्टी नै मिलेको छैन। अब एकचोटि सोमबार मात्रै हुन्छ। अनि त्यो भएर अनि टाइम चाहिँ कमी छ। किन टाइम कमी छ भन्दाखेरि चाहिँ बोजू अब नेपाल जानु लाग्नु भएको छ होइन, त्यसैले गर्दा अब भ्याइँदैन भनेर अब के के अब तयारहरू गर्नुपर्छ नेपालहरू जानलाई। त्यसैको कारण चाहिँ हामीले हुन्छ नि अब छिटो छिटो गर्नुपर्ने भएकोले मम्मी जानु पाउनु भएन। वाल्टन बिच चाहिँ अस्ति नै पनि हामी गएको, त्यतिखेर चाहिँ नाउ चढ्नु पाएन। त्यतिखेर चाहिँ मम्मी पनि जानुभएको थियो, नाउ चढ्नु पाएन। अनि आज चाहिँ नाउ चढ्नु पाइन्छ, तर मम्मी हुनुहुन्न। अनि म बिना नि एक्लै जानु सक्छस् भन्नुहुँदैछ मम्मीले। अब नसकेर भयो त होइन। अनि माया पनि लाग्छ घरिघरि घरिघरि चाहिँ कस्तो हौ मम्मीलाई जानै नहुने जस्तो नि लाग्छ। स्टे ट्युन, आज रमाइलो हुन्छ है त। नाउ चढ्नु लागेको फर्स्ट टाइम युकेमा आएर त्यही भएर बोजू पनि छिट्टै नेपाल जाँदैछ, अनि नभ्याउने भएर नि छिटो छिटो गर्दैछौँ हामी चाहिँ घुम्नेहरूको कुरामा चाहिँ। त्यही गाइस, हेर्दै गर्नु होला मेरो आउटफिट चाहिँ यस्तो छ। अब गएको म, बाई। गाइसहरू, म त खाएपछि पो सम्झेँ, ठुलो मम्मीकोमा आएर खाँदैछु।
मेरो पार्सल यहाँ सिकुटी आयो है भन।
ए अँ, हाई पनि भनेको छुइनँ मेरो भ्लगमा, नयाँ भ्लगमा।
तामाको अचार, सिकुटीको अचार, तामाको अचार, हेलो तामाको नेपालबाट।
हाई भन्नु न सुरुमा। हाई बोजू, हेलो भन्नु न।
हेलो भन्नु।
हेलो छ्यामा, हाई लाली।
हेलो हेलो, मेरो बिजनेस आयो है, तामाको अचार, सिकुटीको अचार।
तामाको अचार है युकेमा कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला, दिदी बहिनी कलेक्सनमा। टिकटकमा छ आइडी, राखिदिउला मैले भयो भने। तर अहिले चलाउँछ र त्यो आइडी चलाउँछ हामी, ठुलो बाबा सुतिरहनु छ, त्यसैले धेरै कराउनु पनि दिएन। हेर्नु है, पार्सलमा देखाउँछु तपाईँहरूलाई के आयो त। ए देखाउनु गाई त के छ?
अब सिकुटी नै सिकुटी
सिकुटी 20 केजी त सिकुटी होला होइन?
अचार सबै फुटेछ। के चाहिँ फुट्यो?
त्यो लिक भएको लिक।
तर के चाहिँ अचारको?
अँ
यो भाउजूहरूले पठाइदिएको यस पोर्कको। यो चाहिँ बिना दिदीले मलाई लगाइदिएको छु भन्दै थियो।
ए सर्के जस्तो छ। म देखाउँछु म गाइजहरूलाई कति आयो त अचार भनेर। मैले खाँदैछु है उठेको। हजुर। ए
तेल चुयो, त्यो घरकोले गर्दा बिग्रेछ।
आमामा सिकुटी हेर्नु गाइस, ड्राई सिकुटी।
ड्राई सिकुटी भयो।
चाहिएमा सम्पर्क गर्नुहोला। रमा देवी राई राई। चाहिँ अब म खान्छु अनि मात्रै गफ गर्ने। दिदीले पठाउनु भएको घरमै बनाएर यो दुईवटा होइन,
दिपा दिदीहरूले
यही चाहिँ अलिकति लिक पनि भएछ।
यसले त सबै बिग्रियो त, अरू त हुँदैन नि त, त्यो टाँसेको हुन्छ नि त,
तर पनि केही छैन, त्यस्तो धेरै केही पनि बिग्रेन, केही पनि हुँदैन दिदीहरू।
जस्ट तेलै तेल भयो।
जे हो भने तपाईँहरूको मेहनत त हामीले खानु पाइरहेको छौँ, त्यही हो खुसीको कुरा होइन।
यहाँ पनि हुन्छ तर यहाँको नेपालको।
नेपालको सुँगुरको मासुको बुझ्नु न कस्तो हुन्छ होला। अब यहाँ भनेको कहिलेको काटेर आएको हुन्छ, नेपालको भनेको फ्रेस मासुको पकाएर पठाउनु भएको कुरा उस्तै हो, तर यो नेपालकै स्वाद हुन्छ के। अब चाहिँ खाने हामी चाख्ने, यो चाहिँ हाम्रो घर जान्छ अरे, त्यो चाहिँ ठुलो मम्मीहरूकोमा बस्छ अरे होइन। कस्तो राम्रो आएको।
के?
तपाईँलाई राम्ररी देखिएको छ।
राम्री त छु त म।
हो।
म राम्री छुइनँ त? म राम्री नभइकन त यति राम्री हुन्छ? राम्री हुन्छ?
तपाईँले मलाई जन्म दिनुभएको।
जन्म नदिए पनि तेरो आमा र मेरो आमाको आँखा एउटै हो।
अनि?
अनि राम्री नभएर तेरो आमा र म राम्री छु र पो तिम्रो राम्रै राम्रै।
ए, नि लै लै।
तर चिप्लोले के यो खोल्नै सकिनँ।
खै, ट्राई गर्छु म। हामी अब दिदीहरूले पठाउनु भएको। कस्तो छ है? खाँदैछ ठुलो मम्मी चाहिँ। कस्तो छ?
मिठो छ।
होइन?
दिदी, यो सुकुटी कति रुपियाँ हो केजीको? 35। यो सबै बढेको रहेछ नि।
केटा मासु! जिन्दाबाद! मासु! जिन्दाबाद! मासु! जिन्दाबाद! बाख्रा खाने?
अँ।
नेपालकै हो क्या, नेपालकै।
अनि चामलको? चामलको अचार?
यहाँको त छाला चपाउनु सकिन्छ, त्यहाँको चाहिँ गाह्रो छ।
ए, होइन। 25 रुपियाँ किलो।
क्यामेरा मारेर म अझै पनि खान्छु।
1 किलोको।
हेलो दिदी।
हाई।
हाई बोजू।
हाई।
हाई ठुलो मम्मी, छ्यामा। ठुलो mummy.
Yes.
High.
I'm ready to go, okay?
Yes. भर्खर दिदीलाई देख्नुहुँदैछ गाइसहरूले। Welcome छ भ्लगमा। दिदी माथि नै हो नि त?
Yes.
So, ये, हामी जाँदैछौँ।
Bye bye. See you.
See you. आइपुग्यौँ बल्ल। Say hi again.
Oh, let's go kayaking.
What?
Kayaking.
यता हुन्छ बोजू। बोजू आउनु। ल हामी आएको, अब जाँदैछौँ बोटिङ गर्नुलाई।
बोजू।
जाँदै गर त, ऊ जानु आँट्यो। जानु आँट्यो?
ऊ त्यहाँ छ बोटिङ।
हामी आउँदैछौँ भन न, जाऊ त छोरा।
कम जानु लागि त हामीलाई झन्डै परेको हात हल्लाएर। चाहिँ राम्रो रहेछ, होइन दिदी? बोट कुदाउने।
हुन्छ अनि उसलाई।
अब चढेको हामी बोटमा।
कति धेरै मान्छे
एक्साइटेड? 45 मिनट्स रहेछ, होइन?
मैले पर्खी भनेर कति धेरै मान्छे आयो।
अँ। होइन।
लु त जाउँ न त।
किन? उताबाट खिच्न सजिलो कस्तो दामी हुन्छ क्या, आउन।
होइन, तपाईँहरू जाँदा हुन्छ त।
टेबल आऊ।
आउँछौँ हामी एकछिनमा।
आउन मम्मी।
हिँड्दा हुन्छ होला नि भरे।
हुन्छ।
अँ। हामी अगाडि जाने दिदी?
ओके, त्यतै बसौँ। फेरि हामीलाई तिराइदिन्छ।
तिमीहरू यहाँ बस अगाडि।
अनि भ्यू नहेर्नु, भ्यू। यहाँ बस्नु।
दिदी भाइ।
पछाडि आयौँ। टेबलमा रे।
टेबलमा बस्नु।
अहिले आउँछ। ऊ त्यो पछाडि बेच्दैछ नि, त्यही मान्छे आउँछ।
अँ, छ्यामाले हाई गर्दैछ।
किनभने हामीले कति धेरै मान्छे आयो त।
अब हामी हिँडेको। अँ।
Because त्यो बाजे मान्छे, त्यो बाजे पनि आउन सक्दैन।
अँ, होइन? अँ। बोजू, अहिले कस्तो लागिरहेछ फर्स्टमा चढ्दाखेरि?
राम्रो आउँदैछ है, नाति राम्रो छ है, मजा आयो।
नातिले बज्यूलाई अस्तिदेखि लैजाउँ, लैजाउँ भनेर।
बज्यू।
कस्तो लागिरहेछ दिदीलाई?
Thank you, छामा।
कस्तो लागिरहेछ दिदी?
म नखाने छामा।
सुन्नु भएन?
Yes.
कस्तो लागिरहेछ?
Fun, nice.
Fun. मेरो त फर्स्ट टाइम हो।
मलाई मनपर्छ हेर्नु।
लाइक यस्तो पेट्रोलवालाको सेकेन्ड टाइम हो। Second time, third time.
कुकुर लिएको छ त्यहाँ।
कहिले जाने?
चिप्स।
चिप्स। तपाईँलाई अस्ति सार्थकलाई, सार्थक सानो उम्राएर गएको अस्ति। चढ्नु नपाएर बन्द।
मोमो फुक्नु भएको छ?
हँ?
मोमो फुक्नु भएको छ भने क्या? अस्ति नै हामी यो चढ्न आएको अनि प्लान फेल भएको। अब चाहिँ सक्सेस भयो प्लान।
अब माथि आउने।
हुन्छ।
अहिले चाहिँ हामी आधी बाटो पुग्यौँ होला। स्पिड चाहिँ यत्तिकै रहेछ।
खामे यता हेर, सबैको उता भाइले फोटो खिच्छ।
यस है।
के अरे?
सबको मलाई यस्तो मनपर्छ क्या घर। पछि मेरो छोराछोरीहरूले किन्छ होला।
मिलेर अब सबैले।
अन्त दिदीभाइ दिदीभाइ।
किनिहाल्छ नि भर्खरमै।
अनि दाम।
भर्खरमै युकेमा आयो, किनिहाल्छ नि।
हजुर।
बाई।
छ्यामाले नि फोटो खिच्दैछ।
आई हामी त।
छ्यामालाई कस्तो लाग्यो?
कस्तो
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी, वेदर पनि एकदम राम्रो।
लाग्यो।
दामी दामी भन्छ, दामी दामी।
दामी दामी होइन, खत्रै भयो।
होइन, जाडो पनि।
हो, ठिक्क नि। अब चाहिँ हामी पुग्नै लाग्यौँ, सक्यो पनि भन्दा हुन्छ। अब उतै जाने हामी, त्यहाँ रोक्छ बोट। एन्ड then अरू चाहिँ यस्तै भयो, रमाइलो भयो। बाई। अब यो लटमा चढ्थ्यौँ होइन, तपाईँले नरोकेको भए। अब यस पछाडिको लटमा होला नि। नाउ किन्नुहुन्छ भने त्यहाँ जानु होला। New and used boat sale रे। तान्ने होला।
त्यसलाई चाहिँ उता बाँध्ने होला क्या।
तान्नु लाग्यो, के गर्नु लाग्यो त्यहाँ? डोरीले बाँध्दैछ अर्को नाउलाई।
यो चाहिँ उयो क्या।
के रहेछ?
एउटा अर्कै
अँ नि, यो त पुरै होटेल जस्तो छ नि, पार्टीहरू गर्नुलाई होला भित्रबाट त। यहाँ बाँधेर गएकै अघि। ल,
नि।
हामी अब निक्ल्यौँ होइन बोट चढेर। कस्तो भयो?
गुड, रिल्याक्सिङ, मजा आयो नि।
अँ, मजा आयो।
बसेर दिमाग दुख्नुभन्दा।
हो।
तर जहिले पुग्नु त अब।
बोजू नि यता। आज चाहिँ हामी किन ममुलाई छोडेर आएको भन्दा होइन, बोजू जाने पनि हो नि त, अनि टाइम छैन, ममुको छुट्टी हुन्जेलसम्म त कहाँ पुग्छौँ हामी।
काम अगाडि हुन्छ अनि भएर पनि हो।
त्यही त।
नभए त।
अब बोजू चाहिँ छिट्टै जाँदैछ, त्यही भएर मेमोरी बनाउनलाई पनि यो भ्लग बनाएको हो गाइसहरू। यता हुन्छ बोजूहरू। अब बोजूलाई सोध्नु पऱ्यो नि कस्तो भयो। दिदीको अस्ति नैको हाँस होइन, अस्ति नै दिएको होइन, के के दिनु त भएन नि तपाईँले।
सिली नै सिली छ है।
अँ।
नानीले
फोटो भयो।
राम्रो।
मजा।
मजा।
पहिला चढ्नु नपाएर होइन?
अहिले बल्ल चढ्यो।
हजुर। छ्यामालाई?
मिठो लाग्यो।
बब्बाल।
ओ हेर न।
गयो। अर्को रहेछ प्राइभेटहरू हाँसहरू। यहाँ चारो दिँदैछिन् दिदीले। के भएको भ्लगर भएर नि बिर्सिँदैछु भ्लग गर्नु।
किन बिर्सिस्, त्यही भएर गर्न भन्छु।
यहाँ अहिले हामी चाहिँ यहाँ आइरहेछौँ खाने ठाउँमा होइन बोजू?
खानेकुराको वेटिङमा छौँ हामी।
अस्तिकै ठाउँमा भयो, अस्ति नै चाहिँ बाहिर बसेको थियौँ।
यो त रबर खाने।
आज सबै कुरा छ, मोमो मात्रै हुनुहुन्न।
अन्त कामले गर्दाखेरि त्यो र मम्मी।
अस्ति नै चाहिँ जामा लगाएको थियो, आज चाहिँ सबले पेन्ट लगाइरहेको छ होइन।
जामा जाएको जस्तो लागेन त।
बोजूहरू, बोजूले नि जामा लाउनु भएको थियो नि त्यतिखेर। अँ
बज्यूले अब जामा लाउनु।
आज पनि ए।
मेरो चाहिँ म चाहिँ
अनि टिकटकहरू पनि बनायौँ खोलामा उता।
ओभर दामी टिकटक।
हेर्ने भने चाहिँ त्यो रमा राई सर्च गरेर हेर्नु होला। म पनि नाचेको छु।
अन्त
अनि अहिले ढिलो सुतेर अनुहार बिग्रिएको छ।
स्कुल छुट्टी भएपछि त्यस्तै हो, टाइमै तिमीहरूको हुँदैन।
अँ अनि अब चाहिँ के मगाएको छौँ? फ्राइज।
प्राइसमा आएको चाहिँ खानु मन त छैन तर खाऊँ भनेर नि।
फ्राइज खाने अनि घर जाने। मलाई पनि छैन त्यस्तो त,
स्कुल पनि जान्छ, स्कुल जान्छ
अहिले छुट्टी छ।
स्कुल छुट्टी छ
हजुर छुट्टी
र
अब। अब एक महिना छुट्टी हुन्छ अझै।
त्यही हो गाइस, हेर्दै गर्नु होला, अझै भ्लग बाँकी नै छ अब त। तर आजको मेन भ्लग चाहिँ त्यो के अरे त्यो चढेको चाहिँ भइहाल्यो, के भन्नु हौ, खोला के पो नाउ चढेको भइहाल्यो, बोट चलेको भइहाल्यो। अब खाएको देखाउँछु अनि हेर्नुपर्छ के हुन्छ। मगाएको थिएँ, यसको रङ जान्छ कि जाँदैन जस्तो लाग्दैछ मलाई।
जान्छ होला।
अँ हुन्छ नि रातो रातो होइन
जेममा पनि जान्छ हौ।
गाइजहरू। अनि तपाईँहरू कस्तो हुनुहुन्छ हालखबर सोधेको हो। मलाई चाहिँ के भन्दा आफूले मात्रै के के देखाएको देखाइछु, तपाईँहरूलाई केही सोधेको छुइनँ, त्यही भएर सोधेको है।
छोरीले किनिदिएको मैले।
के गर्नुहुँदैछ, ठिकै हुनुहुन्छ कि हुनुहुन्न, कमेन्ट गरिदिनु होला।
उसको पहिलेको त्यो भातखुलाइको छ कि सानो टाइट भएर लाउनै मिल्दैन, अनि यो बनाइदियो।
सार्थकबाट केही हेल्प चाहियो भने तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुनेछ र हामी बोल्नु सक्छौँ।
अब नेक्स्ट नानी हुँदाखेरि त्यही दिने
मेरो आवाज आउँदैछ कि छैन थाहा छैन, हल्ला छ यहाँ, त्यही भएर क्याफे भएर।
मैले दिन्छु चाहिँ नातिनीलाई, नातिलाई नातिनीलाई।
अनि कस्तो छ आज चाहिँ यहाँ घाम लागिरहेछ, अस्तिदेखि आउनु भनेको यहाँ। अनि एउटा त ममको काम पनि मिलेको थिएन छुट्टी, अनि अर्को चाहिँ यो वेदर राम्रो थिएन। अब घाम बिस्तारै बिस्तारै लाग्दैछ भन्दा पनि अब त समरको टाइममा पनि घाम लाग्दैन। अब के हुन्छ हेरौँ।
लाली चिल्लो भयो
अझ बिच जानु बाँकी छ, बिचको लागि चाहिँ भ्लग पर्खेर बस्नु होला है।
यसले रुँगिराख्छ,
यो वर्षको बिच गएको छैन, यसपालि चाहिँ अर्कै बिच जाने सोचेको छौँ।
यसलाई
अनि अनुहार पनि भ्यात्त देखिरहेछ हो, मोटाएर होला।
ममै लाउँदै रुँगिराख्दैन त्यो मलाई, यसलाई रुँगिराख्छ।
त्यही हो गाइसहरू।
सानोमा सुरुमा त झन् साह्रो कति बस्दै बसेन थियो, भर्खर बस्यो।
हेनखाम दिदी चाहिँ नेपाल गएर नै आउनुभयो है खाँची। यो चाहिँ हेनखाम दिदी नेपाल गएर नि आएर नि 2-3 दिन भइसक्यो आएको नेपालदेखि। अनि हामी फेरि डुल्नु गयौँ। अनि फेरि हेनखाम दिदी आउनु थाल्यो, गर्मी हुन्छ,
सुनि,
घाम हो कि के हो। हेनखामा भनेको त म के पो पृथ्वी अरे होइन, होइन हेनखामा भनेको
त्यही भएर पृथ्वी भएर बोकिन्छ पानी होइन।
हेन घाम होला हौ, हेन घाम। हेन भनेको म हो।
ओइ
हँ
टिकटक कसकोमा बनाएको थियो हामीले?
तपाईँकोमा
छैन त, छैन त खै।
बोजू हेन भनेको म हो।
यहाँनिर हुँदैन।
ए खामा भनेको चाहिँ
हेनखामा भनेको म भुइँ,
ए
पोस्ट त गरिसकेको छु। यो मैले स्टोरीमा लाउनुलाई के गर्नुपर्छ?
मिनाम्मा भनेको या माथि घाम मिनाम्मा।
ए
आफ्नो फेसबुक स्टोरीमा
हाम्रो कुराले मिनाम्मा हेनखामा।
त्यो त हुँदैन त्यहाँ त भयो।
त्यही हो गाइजहरू, त्यस्तै भयो। अनि बल्ल आज आउनु पायौँ, हेनखामा दिदी पनि आउनु पाउनु भयो। त्यसैले गर्दा त्यही हो, अब घर जाने यो खाएर। अझैसम्म बोलाएको छैन, बोलाउँदैछ।
बोलाएको छैन हेन्सामालाई उता दिएको छ नि, बोलाएको छैन छोरी।
अनि त्यही हो गाइज, हेर्दै गर्नु है मेरो भ्लग। अब चाहिँ हेनखामा दिदी काम गर्नुहुन्छ छिट्टै नै। खाएर अब जाने घर।
यसले लिएको
युकेमा चाहिँ यही होइन खाजा, फ्राइज, जे पनि फ्राइज।
आफै आलु काटेको हो कि मिठो लाग्छ मलाई।
ए हो,
सुन हेर न यहाँनिर
नेपालमा मोमो खाए जस्तै।
कहाँ लाउने छोरी, त्यही भएर मात्रै हो क्या।
अस्ति नै हेनखामा दिदी जान्छ भन्दै कुरा गरेको नि उतानिर बसेर, अनि अहिले चाहिँ गएर नै आइसक्नु भयो।
र पनि त्यसलाई नै लिएर आयो, यो पनि त्यसलाई नै लिएर आयो हेर्न मलाई नै।
अँ एकैछिनमा बित्यो हौ 21 दिन त। अँ हो,
यसलाई जुडेको रहेछ हामीसँग आउनु। यो नभइकन कहीँ गएनौ नि,
अँ गइनौँ। यस तपाईँले लानुभयो नि त घाम सबै, म फेरि लिएर आउनुभयो घाम।
पानी पऱ्यो।
अरे त
कसले भनेको?
हेर्नुहोस् मलाई चेपेर।
ए भनेको त
अरे रेनु भन्नुपर्छ अरे।
अघि म त्यस्तै बसेको।
यता देखा होइन।
रिन्यू नगरेको एक वर्ष भयो।
तातो।
पनि कस्तो गर्मी भएको थियो।
सास फेर्नु गाह्रो
रिन्यू नगरी दिँदैन अरे।
बिचमा।
सो या, हामी घर जाँदैछौँ।
रिन्यू गरिदिएन भनेको त मान्छे नै चाहिने अरे।
At the roundabout, continue straight.
दिनुपर्ने नि। रिन्यू गर्नु मिल्दैन रहेछ। होइन कि अब गयो।
गाइजहरू, अहिले चाहिँ हामी सवालटन बिच पनि गएर आइसक्यौँ। मैले बिर्सेँ, आज छ्यामाहरू पनि घर यहाँ हाम्रोमा बस्नुभएको त, भ्लग गर्नै बिर्सेँ। अनि ठुलो मम्मीकोमा नि गएँ अनि सिधै आएँ, बिर्सेछु हो भ्लग गर्ने। अनि अहिले इन्डिङ गर्नु लागेको अब गाइजहरू। मोमो आउनु भएछ यहाँ। अनि मम्मीले चाहिँ यहाँ नेपालबाट आएको कोसेलीहरू। हेलो भनिदिनु त।
हेलो, मेरो माइतबाट पठाइदिएको।
कोसेली हो त्यसको देखाउनु पर्यो अरे मान्छेहरूलाई। अनि मान्छेहरूलाई देखाउनु पर्ने अरे, अनि त्यो भएर अनि फेसबुकमा हाल्नु पर्ने छ, हालिदिनु पर्ने अरे। अनि के के देखाउँदैछ, के के बेसारहरू त्योहरू।
जे जे आएको त्यही त्यही भन्नु।
अनि जे जे आएको त्यही त्यही। अनि thanks for watching guys, like, share, subscribe गरिदिनु नबिर्सनु होला। त्यही हो, आज चाहिँ म जानु पाउनु भएन, अब बिचको भिडियो आउँछ होला, आयो भने एकैचोटि।
कार्य व्यस्तताले गर्दा।
कार्य व्यस्तताले गर्दा अनि बोजूलाई पनि छिटो छिटो गर्नुको कारण पनि अर्को छिटो जानुहुँदैछ नेपाल, अब छिटै एक महिनाभित्र जस्तैतिरै यस्तै होला, मलाई थाहा छैन, तर त्यति नै नजिक चाहिँ आउँदैछ छुट्ने दिन, त्यही भएर है त गाइजहरू, thanks for watching, फेरि पनि धन्यवाद।